जय श्री कृष्ण। नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी सन् 2022 को वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। सन् 2021मा यहाँका विभिन्न कामहरू अधुरै रहन सक्छन् र विश्वव्यापी महामारीले पनि तपाईँको काम कारवाहीमा असर गर्यो होला र कतिपय व्यक्तिले ग्रहको अवस्था अनुसार राम्रो सफलता पनि प्राप्त गर्नुभयो होला। सन् 2021मा जे भए पनि अबको सन् 2022 आउनै लागेको छ र यो सन् 2022मा तपाईँलाई ग्रह गोचरले के भन्छ, तपाईँको परिश्रम, तपाईँको मेहनतको कति कदर हुन्छ र कुन क्षेत्रमा तपाईँले अझ बढी राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण मेषदेखि मीनसम्मको राशिफल लिएर हामी उपस्थित भएका छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारी र राशिफलहरू प्रस्तुत गर्नेछौँ। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nepaljyotish.com, जहाँ तपाईँले दैनिक राशिफल लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू, उपयोगी जानकारीहरू हेर्न सक्नुहुनेछ। यो राशिफलमा हामी तपाईँको सन् 2022मा कस्ता क्षेत्रमा सकारात्मक परिवर्तन आउनेछ अथवा कमजोर पक्ष देखिनेछ त्यसको हामी चिरफार गर्नेछौँ। विभिन्न काम कारवाहीमा कतिको साथ सहयोग प्राप्त हुनेछ, आफ्ना आफन्तबाट कतिको साथ सहयोग प्राप्त हुनेछ त्यो बारेमा पनि हामी जानकारी प्राप्त गर्नेछौँ। तपाईँले कुन क्षेत्रमा कस्ता चुनौतीहरू सामना गर्नुपर्छ सन् 2022मा त्यसको बारेमा पनि तपाईँलाई राशि अनुसार जानकारी प्राप्त हुनेछ। तपाईँको प्रेम सम्बन्ध कस्तो रहनेछ, त्यस्तै गरी विद्यार्थीहरूका लागि सन् 2022 कस्तो रहनेछ, बौद्धिक क्षेत्रमा कस्तो प्रभाव रहनेछ यसबारे पनि जानकारी प्राप्त हुनेछ। त्यसै गरी वैवाहिक सम्बन्ध, प्रेम तथा पारिवारिक सम्बन्धको बारेमा पनि उतार चढाव अथवा राम्रोपना कस्तो देखिन्छ यसको बारेमा पनि जानकारी प्राप्त हुनेछ। तपाईँको व्यक्तिगत स्वास्थ्य र परिवारको स्वास्थ्यमा कस्तो अवस्था रहनेछ सन् 2022मा यसबारे पनि जानकारी प्राप्त हुनेछ। नोकरी तथा पेसामा कतिको सफलता प्राप्त हुनेछ, व्यापार व्यवसायमा कतिको बढावा हुनेछ र तपाईँले गर्नुपर्ने मुख्य सङ्घर्ष कुन क्षेत्रमा देखिनेछ लगायतका महत्त्वपूर्ण बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी यो वर्ष सन् 2022लाई अझ बढी कसरी फलदायी बनाउन सकिन्छ, कुन उपाय गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा पनि यहाँले उपायहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। कृपया यो भिडियो पुरै हेर्नुहोला र तपाईँ आफ्नो र आफ्नो परिवारको राशिफल तपाईँले हेर्न सक्नुहुनेछ। सन् 2022लाई हेर्ने हो भने कन्या लग्नको उदय हुनेछ वर्षको प्रारम्भमा, यो वर्ष सन् 2022मा। त्यस्तै गरी हस्ता नक्षत्रको पहिलो चरण रहन्छ र चन्द्रमाको स्थिति ज्येष्ठा नक्षत्रको पहिलो चरणमा रहनेछ। लग्नेश बुध पञ्चम भावमा र शनिको साथमा रहनेछन् सुरुवातका समयमा। विशेष गरी पञ्चम भावमा जुन बुधको प्रभावले पक्कै पनि बौद्धिक क्षेत्रमा र प्राविधिक क्षेत्रमा जुन शनिको पनि सम्बन्ध रहेको छ, बौद्धिक क्षेत्रमा र प्राविधिक क्षेत्रमा अझ बढी राम्रा नयाँ नयाँ आविष्कारहरू अथवा बौद्धिकता बढ्ने खालका कामहरू, नयाँ नयाँ ज्ञान आर्जनहरू पक्कै पनि यो वर्ष निकै महत्त्वपूर्ण हुने देखिन्छ। यसको विशेष गरी विद्यार्थीहरूलाई पनि, राम्रा विद्यार्थीहरूलाई निकै राम्रो प्रभाव पर्ने देखिन्छ। नाम कमाउने र दाम पनि कमाउन सक्ने योगहरू विद्यार्थीलाई देखिएको छ। हजुर, विश्वभरि महामारी रहेको कोभिड-19 को प्रभाव पनि बिस्तारै कमजोर हुँदै जानेछ र स्वास्थ्य अवस्था मान्छेको सामान्य हुँदै जान थाल्नेछ। सन् 2022मा एउटा सकारात्मक पक्ष पनि देखिन्छ। कर्कट राशि। सन् 2022मा कर्कट राशिका लागि ग्रहको अवस्थाले के बताउँछ भन्ने सन्दर्भमा हेर्ने हो भने यो वर्ष कर्कट राशिका लागि के चुनौतीपूर्ण अवस्था रहने देखिन्छ, तर तपाईँको सकारात्मक प्रयासका कारणले चुनौतीलाई पार गर्न सक्नुहुने। यो राशिको उदय भावमा हेर्ने हो भने यो वर्ष कर्कट राशिको उदय भाव लाभ स्थानमा रहनेछ र यसले चन्द्रमाको दृष्टि पनि पर्दाखेरि धेरै सकारात्मक बन्न सक्छ र राजयोग पनि बन्ने देखिन्छ। तर पनि तुलनात्मक रूपमा हेर्ने हो भने कतिपय अवस्थामा अलिकति बढी चुनौतीपूर्ण भने यो अवस्था रहनेछ। कुनै काम निकै राम्रो बन्ने, कुनै कमजोर बन्ने खालको योगहरू पनि देखिन्छन्। विशेष गरी तपाईँलाई यो वर्ष हेर्ने हो भने कुन क्षेत्रमा काम गर्दा लाभ हुन्छ भन्ने महत्त्वपूर्ण प्रश्न रहेको छ। र यसमा हेर्ने हो भने जो व्यक्ति कृषि सम्बन्धी काम गर्नुहुन्छ, पशु सम्बन्धी काम गर्नुहुन्छ, पशुपालन पशु फार्महरू भयो, अनि रसायन केमिकल सम्बन्धी कामहरू गर्ने र समुद्रबाट जुन सामान आयात निर्यात गर्ने खालका कामहरू र पत्रकारिता क्षेत्र जस्तै युट्युबहरू अथवा सञ्चारका माध्यमबाट तपाईँ काम गर्नुहुन्छ अथवा टिकटक भयो अथवा सामाजिक सञ्जालहरू भए, यस्ता क्षेत्रबाट पनि तपाईँले निकै राम्रो आम्दानी गर्ने योग बन्ने देखिन्छ अथवा छिटो प्राप्त हुने, छिटो भाइरल हुने खालका योगहरू पनि तपाईँको यो वर्ष देखिन्छ। यो वर्ष तपाईँलाई शुक्र र सूर्य जुन छैटौँ भावमा रहँदाखेरि केही चुनौतीपूर्ण अवस्था भने रहन सक्छ। विशेष गरी विरोधीहरूले तपाईँलाई विभिन्न समस्या ल्याउन सक्छन्। त्यसै गरेर व्यापारिक सम्बन्ध, त्यसै गरेर दाम्पत्य सम्बन्ध भने तपाईँलाई स्थिरता रहने देखिन्छ। विशेष गरी बृहस्पतिको प्रभाव कारणले जुन रियल इस्टेटमा काम गर्ने व्यक्तिहरूका लागि भने केही समय रहने राम्रो रहनेछ। अनि विदेश यात्राको योग पनि तपाईँको यो वर्ष बन्नेछ र विदेशमा केही सङ्घर्ष बढी गरे पनि समग्रमा त्यो सङ्घर्षले तपाईँलाई राम्रो फाइदा दिन सक्ने योग बन्नेछ। विशेष गरी व्यापारीहरूका लागि यो वर्ष हेर्ने हो भने निकै राम्रो फाइदा हुने देखिन्छ। समग्रमा यो वर्ष तपाईँको व्यक्तिगत स्वास्थ्य, धन सम्पत्ति लगायत सम्पूर्ण पक्षमा अब हामी क्रमैसँग छलफल गर्नेछौँ, क्रमैसँग विश्लेषणात्मक जानकारी प्रस्तुत गर्नेछौँ। यो वर्ष धन अवस्था, आर्थिक अवस्था कस्तो रहन्छ कर्कट राशिको लागि हेर्दाखेरि समग्रमा यो वर्ष तपाईँको राम्रो धन योगहरू बन्ने देखिन्छ। यो वर्ष राम्रो भन्नुपर्छ। विशेष गरी धन भावको स्वामी सूर्य शुक्रको साथ जुन धन राशिमा बस्छन्, यसले निकै राम्रो धन योग बनाएको छ तपाईँलाई। त्यसै गरी आफ्नो परिवारका साथमा काम गरेर पनि तपाईँ निकै राम्रो धन आर्जन गर्न सक्नुहुन्छ। आफ्नो पत्नीसँग, आफ्नो दाजुभाइसँग कुनै सहकार्य गरेर पनि तपाईँले धन आर्जन गर्न सक्नुहुनेछ अथवा उहाँहरूको धन सम्पत्तिले पनि तपाईँलाई काम गर्नेछ। अप्ठ्यारो पर्दा त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी विभिन्न धन सम्बन्धी कुरा अन्य कुराहरू हेर्दाखेरि तपाईँको जनवरी फेब्रुअरी महिना निकै राम्रो रहनेछ। धनका लागि नयाँ नयाँ स्रोतहरू बन्ने देखिन्छन्। जनवरी फेब्रुअरी महिना, मार्च महिना पनि यहाँको राम्रो छ। अप्रिल र मे महिनामा अलिकति कारोबारमा राम्रो भए पनि आर्थिक अवस्था भने सामान्य रहनेछ, मध्यम फाइदा हुनेछ। जुन जुलाई र अगस्त महिना हेर्ने हो भने निकै राम्रो अवस्था हुँदाहुँदै पनि यो वर्षमा अलिकति केही विवादहरू त्यो समयमा आउँछ कि, केही चिन्ताहरू बढ्न सक्छ कि, आर्थिक कुराले गर्दा केही विवादास्पद कुराहरू जुन जुलाई र अगस्त महिनामा हुन्छन् कि भन्ने कुरा यो 3 महिना तपाईँले आर्थिक कारोबारमा अलिकति सचेत रहनुहोला। अन्य महिना भने तपाईँको लागि निकै राम्रो छ र तपाईँलाई नोभेम्बर र डिसेम्बर महिना आर्थिक लाभका दृष्टिले निकै राम्रा महिनाहरू यो वर्ष रहनेछन्। नोकरी तथा पेसा, नोकरी गर्ने जातकका लागि यो वर्षमा उतार चढावहरू आउन सक्ने अवस्था देखिन्छ। विशेष गरी सुरुवातका 3 महिना अलिकति नोकरीमा पनि तपाईँ चाहे जस्तो नहुने अथवा प्रयास गर्दा पनि नोकरीमा सफलता प्राप्त नहुने, आफूले नभनेको अथवा नचाहेको कुराहरू पनि काम गर्नुपर्ने खालको अवस्था यहाँहरूलाई आउन सक्छ। विशेष गरी कुनै रक्षा सम्बन्धी काम गर्ने, हस्पिटलमा काम गर्ने अथवा औषधि सम्बन्धी काम गर्ने, त्यसै गरेर जग्गा तथा ब्याङ्क क्षेत्रमा काम गर्नेको लागि 3 महिनादेखि उता जुन जनवरी फेब्रुअरी मार्च महिना, अप्रिल महिनादेखि उतापट्टिको समय फेरि निकै राम्रो हुनेछ र आर्थिक अवस्थामा पनि तपाईँको जुन क्यारियरले निकै राम्रो फाइदा दिनेछ अथवा आर्थिक रूपमा धन सङ्ग्रह गर्न सक्नुहुनेछ। अलिकति ती 3 महिनाले बढी थोरै बेसी मेहनत गर्नुपर्ने खालको अवस्था आउँछ, तर अरू महिना यहाँको लागि राम्रो छन्। आफूभन्दा उच्च व्यक्तिहरूलाई साथमा लिएर उच्च व्यक्तिलाई सम्मानपूर्वक तपाईँले व्यवहार गर्नु र उहाँहरूसँग सल्लाह लिएर काम गर्नु तपाईँको नोकरीमा अझ बढी राम्रो हुनेछ। व्यापार व्यवसाय हेर्दाखेरि कर्कट राशिको लागि यो वर्ष निकै राम्रो रहनेछ। विशेष गरी मेसिनरी सामान भयो, खनिज सम्बन्धी वस्तु कारोबारहरू भयो, त्यसै गरेर फलाम तेल सम्बन्धी कारोबारहरूबाट निकै राम्रो फाइदा आउने योग देखिन्छ। मे महिनासम्म निकै राम्रो अवस्था देखिन्छ, त्यसपछि पनि व्यापारमा राम्रै रहनेछ। समग्रमा हेर्ने हो भने अलिकति यहाँको जुन ग्रहको अवस्था हेर्दाखेरि यो मे महिना अलिकति कमजोर रहन सक्छ, किनभने कतिपय अवस्था चुनौतीपूर्ण आउन सक्छ भन्ने कुरो देखिन्छ। तर पनि समग्रमा अरू महिना सकारात्मक छन्, यो महिना पनि त्यस्तो धेरै खराब छैन यहाँको। अलिकति केही चुनौतीहरू आउने, केही आफूले तिर्नुपर्ने रकममा यहाँलाई केही समस्या आउन सक्छ र पनि तपाईँले समस्या आए पनि त्यसलाई जित्न सक्नुहुनेछ, समस्यालाई समाधान गर्न सक्नुहुनेछ, त्यही देखिन्छ। र समग्रमा अरू ग्रहको अवस्था हेर्ने हो भने यस समग्रमा तपाईँलाई व्यापार व्यवसायमा यो वर्ष सकारात्मक रहने देखिन्छ। प्रेम सम्बन्धका लागि यो वर्ष निकै राम्रो हुनुपर्ने, तर वर्ष सुरुवातमा जुन 4 महिना जनवरी, फेब्रुअरी, मार्च, अप्रिल महिना, यी 4 महिना तपाईँका लागि केही कमजोर रहन देखिन्छन्। मे महिनादेखि प्रेम सम्बन्ध निकै राम्रो हो, समग्र वर्षभरि नै राम्रो रहन्छ। तर पनि वर्षको सुरुवातको 4 महिना चाहिँ प्रेम सम्बन्धमा अलिक बढी तनावपूर्ण हुन सक्ने, सम्बन्धमा ब्रेकअपहरू हुन सक्ने यस्ता समस्या आउन सक्छन् अथवा चाहिँ धेरै मतभेदहरू, विवादहरू आउन सक्ने देखिन्छ। यहाँले संयमता साथ काम गर्नुहोला, संयम भएर सम्बन्धलाई अगाडि बढाउनुहोला। त्यसै गरी विशेष गरी हेर्ने हो भने कुनै नयाँ व्यक्तिसँग तपाईँ प्रेम सम्बन्धमा पस्दै हुनुहुन्छ अथवा गाँस्दै सम्बन्ध गाँस्दै हुनुहुन्छ भने चाहिँ निकै विचार गर्नुहोला। तपाईँले हतारमा निर्णय गरेर पछि पस्ताउनु पर्ने अवस्था बन्न सक्छ, त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। र तपाईँको यदि वास्तविक प्रेम सम्बन्ध तपाईँको छ भने तपाईँलाई अप्ठ्यारो पर्दा पनि आफ्नो साथीबाट राम्रो साथ सहयोग प्राप्त हुने देखिन्छ र तपाईँको समग्रमा अरू महिना र समग्र वर्षभरि प्रेम सम्बन्ध मजबुत रहने र घनिष्ठ रहने देखिन्छ। शिक्षा अथवा विद्यार्थीका लागि सन् 2022 मा कर्कट राशिको लागि कस्तो रहन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि यदि तपाईँ यो वर्ष कर्कट राशिका व्यक्तिले उच्च शिक्षाको लागि प्रयास गर्दै हुनुहुन्छ भने तपाईँ अलिक बढी मेहनत गर्नुपर्ने देखिन्छ। उच्च शिक्षामा कुनै ठाउँमा छात्रवृत्ति प्राप्त गर्न निकै यहाँले परिश्रम गर्नुपर्ने देखिन्छ। वर्षको मध्य भागदेखि फेरि पढाइमा निकै राम्रो सफलता प्राप्त हुने, तपाईँले पढाइबाटै अरू नयाँ केही कामहरू गर्न सक्ने खालको योग पनि देखिन्छ। अनि विदेशतिर जान सक्ने, विदेशतिर गएर पनि अझ बढी प्रगति गर्न सक्ने योग पनि देखिन्छ। वर्षको मध्य भागमा अलिकति कमजोर भए पनि अरू समग्रमा यहाँको लागि अरू वर्ष यो वर्षका अरू महिना भने राम्रै रहेका छन् र तपाईँको परिश्रम अनुसार नै यो वर्ष फल दिन्छ। त्यस कारण समग्रमा शैक्षिक रूपमा कर्कट राशिको लागि सामान्य फल छ। यहाँको मेहनत अनुसार तलमाथि हुनसक्छ, तर ग्रहले यहाँलाई मध्यम साथ दिने खालको योग सन् 2022 मा रहनेछ। स्वास्थ्य अवस्था कर्कट राशिका लागि सन् 2022 मा अलिकति मानसिक चिन्ताहरू यहाँलाई केही बढ्न सक्ने देखिन्छ, किनभने यो चिन्ता अथवा मानसिक अवस्था, थकानको कुराहरू, मानसिक स्वास्थ्यको यहाँ कमजोर रहन सक्छ भनेर देखिन्छ। यो कुरा यहाँले ख्याल गर्नुहोला। त्यसै गरी यहाँलाई पानी सम्बन्धी कुराहरू अथवा चाहिँ कति यसो सरो रोगको प्रकोप केही बढ्न सक्छ। खानपान आहार विहारमा ख्याल गर्नुहोला। मानसिक स्वास्थ्य राम्रो बनाउन तपाईँले कुनै मन्दिरमा जाने, पूजापाठहरू गर्ने अथवा ध्यान गर्ने, त्यसै गरेर एक्सर्साइजहरू गर्ने, आफ्नो अवस्थाअनुसार के गर्न चाहनुहुन्छ तपाईँ आफ्नो अवस्थाअनुसार यहाँले केही कामहरू गर्नु राम्रो हुन्छ। विशेष गरेर अरू व्यक्तिको कारणले कुनै सल्लाह, खराब सल्लाह दिएर तपाईँको मानसिक स्वास्थ्य बिग्रिन सक्ने, अरूले दिएको सल्लाहमा छिट्टो मान्दाखेरि पनि तपाईँलाई केही चिन्ता बढ्न सक्ने देखिन्छ। त्यस कारणले शारीरिक रूपमा चाहिँ ठुलो समस्या नभए पनि मानसिक रूपमा तपाईँ थोरै कमजोर बन्न सक्नुहुन्छ। यहाँले विभिन्न उपायहरू अपनाउनुहोला। समग्रमा स्वास्थ्यका दृष्टिकोणले कर्कट राशिका लागि सन् 2022 मिश्रित फलदायक रहनेछ। पारिवारिक अवस्था, पारिवारिक सम्बन्ध हेर्ने हो भने यो वर्ष तपाईँको राम्रो परिवारसँग सम्बन्ध राम्रो रहनेछ। परिवारमा प्रेम सद्भाव बढ्नेछ। त्यसै गरेर सुरुवातका महिनाहरूमा निकै राम्रा देखिन्छन्। पारिवारिक सम्बन्धमा एकअर्कामा जोडिने होइन सम्बन्धहरू घनिष्ठ हुने खालको योगहरू देखिन्छन्। आफ्नो व्यापार व्यवसाय र आफ्नो नोकरीमा पनि परिवारको राम्रो साथ र सहयोग प्राप्त हुनेछ। त्यसै गरेर आफ्नो परिवारसँग कुनै रमाइलो ठाउँमा गएर सामूहिक रूपमा रमाइलो छुट्टी मनाउन जाने खालका योगहरू पनि देखिएको छ। घर परिवारमा यो वर्ष समग्रमा खुसीको माहौल कायम रहने। सन्तान सम्बन्धी कुराहरूले पनि यो वर्ष तपाईँलाई सकारात्मक रहन देखिन्छ। विशेष गरी सन्तानका कारणले आफ्नो पनि इज्जत प्रतिष्ठा बढ्न सक्ने खालको योगहरू देखिन्छ। वर्षको सुरुवातमा सन्तानको स्वास्थ्यमा केही समस्या आउन सक्ने, केही चिन्ताहरू बढ्न सक्ने देखिन्छ सानो बच्चाका लागि। तर ठुलोमा समग्रमा हेर्ने हो भने जुन मार्चदेखि अगाडिका महिनाहरू निकै राम्रो छन्। सन्तानका कारणले आफ्नो इज्जत प्रतिष्ठा बढ्ने अथवा उनीहरूले पनि प्रगति गर्ने योग देखिन्छ। आफ्नो बच्चाको अथवा सन्तानको विवाह भएको छैन भने पनि यो वर्ष तपाईँले छोरा बुहारी अथवा ज्वाइँ भित्र्याउने खालको योगहरू, बुहारी भित्र्याउने अथवा ज्वाइँ प्राप्त गर्ने योग पनि देखिएको छ। समग्रमा यो वर्ष तपाईँको लागि सन्तानबाट पनि राम्रो र सुख प्राप्त हुने योग देखिन्छ। दाम्पत्य सम्बन्ध हेर्ने हो भने यो कर्कट राशिका लागि एकदम सुमधुर रहने देखिन्छ। यदि तपाईँको विवाह भएको छैन भने यो वर्ष विवाह पनि कायम, विवाह पनि हुन सक्नेछ। त्यसै गरी कुनै कारणवश मनमुटावहरू अगाडि भएको थियो भने यो वर्ष तपाईँको जीवनसाथीसँगको सम्बन्ध थप मजबुत हुने खालको देखिन्छ अथवा धेरै मिल्ने खालको योग पनि देखिन्छ। समग्रमा हेर्ने हो भने तपाईँका लागि दाम्पत्य जीवन यो कर्कट राशिका लागि यो वर्ष निकै राम्रो रहनेछ र कुनै समस्या थियो भने पनि त्यो समस्या समाधान हुने खालको वर्ष रहेको छ। ज्योतिषीय उपाय अथवा कर्कट राशिका व्यक्तिको लागि के गर्दा यो वर्ष अझ बढी राम्रो हुन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि सन् 2022मा तपाईँलाई ग्रहको राम्रो प्रभाव बढोस् अथवा ग्रह खराबी कमजोर होस् भन्नका लागि तपाईँले यो वर्ष कुनै पनि महत्त्वपूर्ण काम गर्नुभन्दा अगाडि ओम नमो भगवते वासुदेवाय मन्त्र यहाँ जप गर्न सक्नुहुनेछ। यसले तपाईँलाई धेरै समस्या अथवा अप्ठ्यारो पार्नबाट बचाउनेछ। त्यसै गरेर भगवान् विष्णुको पूजा आराधना गर्नु, त्यसै गरेर जुन सुनौलो वस्तुहरू दान गर्नु, भगवान् अब आफ्नो अवस्था के छ तपाईँको, केही स्वर्णहरू सानो प्रतिमा भए पनि दान गर्नु, सुनौला वस्त्रहरू, सुनौलो सामग्रीहरू दान गर्नु, भगवान् विष्णुलाई अर्पण गर्नु राम्रो भनेदेखि। हजुर, मैले यो राशिफल प्रस्तुत गरेँ, हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। त्यसै गरी तपाईँ ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै परामर्श लिन चाहनुहुन्छ, तपाईँ कुनै समस्यामा हुनुहुन्छ अथवा आफ्नो भाग्य भविष्यमा के रहेछ भनेर जान्न चाहनुहुन्छ अथवा कुनै नयाँ काम गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भाइबर, वाट्सएप मार्फत अथवा कुनै पनि अनलाइन प्रविधिबाट देश विदेश जुनसुकै ठाउँबाट पनि सेवा लिन सक्नुहुनेछ। यहाँका व्यक्तिगत समस्याहरू अथवा कुनै चुनौतीहरूलाई हेर्ने र त्यसलाई समाधान गर्ने प्रयास हामी गर्नेछौँ। यो राशिफल सक्दो सेयर गर्न म हार्दिक अनुरोध गर्छु र सबै राशिफलहरू हामीले मेषदेखि मीनसम्मका तयार गरेका छौँ। यो सम्पूर्ण राशिफल हेर्न हामी हार्दिक अनुरोध पनि गर्दछौँ। यहाँहरूको सन् 2022 सकारात्मक रहोस् र केही चुनौती आए पनि त्यसलाई पूर्णतया पार लगाउन सक्नुहोस् भन्ने हामी कामना गर्दछौँ र नयाँ वर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छौँ। र अन्त्यमा हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो हेर्नुको यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका दिनहरू शुभ रहून्। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।